जुन देशमा स्वतन्त्रता छ त्यो देशभित्र के भइरहेछ थाहा हुन्छ, ट्रान्सपरेन्सी हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्री माधव नेपालजी, उपस्थित मानव अधिकारवादी मित्रहरू, वास्तवमा यो सङ्कटकालीन न्यायको विकास भन्दाखेरि टिआरसी सम्बन्धी ट्रान्ससेवा सम्बन्धी विषयमा हो जस्तो लाग्छ मलाई। मानव अधिकारको कुरा गर्दाखेरि यसको व्यापक क्षेत्र छ मानव अधिकारको। सबैभन्दा महत्त्वपूर्ण कुरा मानव अधिकार यदि व्यापक छ, त्यो मानव अधिकारको व्यापकतालाई ध्यानमा राख्ने हो भने सब पहिलो आवश्यक कुरा हो लिबर्टी, स्वतन्त्रता। जुन देशमा स्वतन्त्रता छ त्यो देशभित्र के भइरहेछ थाहा हुन्छ, ट्रान्सपरेन्सी हुन्छ। जुन देशमा लिबर्टी छ त्यो देशमा सम्पूर्ण कुरा थाहा हुन्छ। जुन देशमा लिबर्टी छैन त्यो देशभित्र के भइरहेछ थाहै छैन। त्यस कारण चाहिँ एउटा सरकारी रेडियो, सरकारी टेलिभिजन बाहेक केही थाहा हुँदैन। त्यस कारण चाहिँ लिबर्टी, स्वतन्त्रता जो हो मानव अधिकारको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। त्यो भएको खण्डमा मात्रै त्यो देशभित्र के भइरहेछ थाहा हुन्छ। जुन देशमा लिबर्टी छैन त्यो देशमा मान्छे खान पाएको छ कि छैन त्यो पनि थाहा हुँदैन। त्यो देशमा रोगीले औषधि पाएको छ थाहा, त्यो पनि थाहा छैन। किन अन्याय भयो भन्नु पनि पाइँदैन त्यहाँ। लिबर्टी छैन भनेदेखिलाई यो चाहिँ देशमा यो चाहिँ हामीलाई दुःख दियो भन्न पनि पाइँदैन। लिबर्टी छैन भनेदेखिलाई त्यहाँ त्यो कुरा बोल्नै पाइँदैन। जहाँ बोल्न पाइँदैन, लेख्न पाइँदैन, त्यो भित्र के भइरहेको थाहा हुँदैन। त्यसै कारण चाहिँ त्यहाँ लिबर्टी जबसम्म हुँदैन तबसम्म त्यो देशको के थाहा हुन्छ। पहिलो शर्त भनेको लिबर्टी हो, निर्वाध स्वतन्त्रता, लेख्न पाउने, बोल्न पाउने, सङ्गठन गर्न पाउने, अभिव्यक्ति स्वतन्त्रता, आलोचना गर्न पाउने, किन सम्पूर्ण निर्वाध स्वतन्त्रता हो। त्यसमा चाहिँ पहिलो शर्त नै लिबर्टी हो। जुन देशमा लिबर्टी छैन त्यो देशमा मानव अधिकार छैन भन्दा पनि हुन्छ। त्यसैले हाम्रो पार्टी लिबर्टीलाई पहिलो महत्त्व दिन्छ। हाम्रो पार्टी मात्रै होइन, फ्रेन्च रिभोल्युसनका चारवटा महत्त्वपूर्ण कुराहरूमा लिबर्टीलाई सबभन्दा महत्त्व दिएको छ। लिबर्टी, इक्वेलिटी, जस्टिस, फ्रेटर्निटी, चारवटा फ्रेन्च रिभोल्युसनका महत्त्वपूर्ण उपलब्धि हुन्। त्यसमा लिबर्टीलाई सबभन्दा पहिलो स्थान दिएको छ। लिबर्टी भएपछि मात्रै न्यायको लागि बोल्न पाइन्छ। लिबर्टी भएपछि मात्रै स्वतन्त्र न्यायपालिका, जस्टिस कुरा हुन्छ। लिबर्टी भएको मात्रै बन्धुत्वको कुरा पनि आउँछ। त्यस कारण लिबर्टीलाई पहिलो महत्त्व दियो। त्यसैले लिबर्टीलाई कुनै बहानामा यसलाई चाहिँ नि हटाउन मिल्दैन। त्यसैले यो मानव अधिकार आयोग भनेको लिबर्टीमा आधारित हो। त्यसैले मानव अधिकार आयोगले लिबर्टीलाई ग्यारेन्टी गराउँदै अगाडि बढ्नुपर्छ। त्यसै कारण हाम्रो पार्टीले जो मानव अधिकार आयोगलाई सरकारको मुनि राख्न खोजिएको छ, हामी विरोध गरेका छौँ। हामी कुनै हालतमा मान्दैन भनेका छौँ। मानव अधिकार आयोग संसारभरि नै स्वतन्त्र आयोग हो। त्यसमाथि कसैको चल्दैन, कसैको कन्ट्रोल हुँदैन, कन्ट्रोलभन्दा बाहिर कुरा हो। त्यस कारण चाहिँ मानव अधिकारमाथि सरकारको कन्ट्रोल, सरकारको मात्रा हुने कुरा हाम्रो पार्टीले विरोध गर्दै आएको छ। अब यहाँ कुरा उठेको छ ट्रान्जिसनल जस्टिस सम्बन्धमा मानव अधिकारले जो विषय ल्याएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा वर्ष वर्षसम्म सशस्त्र द्वन्द्वको नेपालमा माओवादीले संसदीय व्यवस्थालाई समाप्त गर्न हात उठाएकै हो। त्यस्तो द्वन्द्वको अवस्था पनि राज्यले मानव अधिकारको उल्लङ्घन नहुने गरी सचेतनापूर्वक अगाडि बढाएको थियो। नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादीसँग शान्तिवार्ता भई अहिले उहाँहरू पनि संसदीय व्यवस्थामा आउनु खुसी कुरा हो। अहिले नेपालको संविधानले मानव अधिकारको विषयलाई उच्च प्राथमिकता दिएको छ। नेपाली काङ्ग्रेस वर्तमान संविधान व्यवस्थाप्रति प्रतिबद्ध छ। नेपालको राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा असल भूमिका निर्वाह गरी ख्याति कमाएको छ। त्यसलाई कायम राख्नुपर्छ। हामी मानव अधिकारको विश्वव्यापी मान्यतालाई स्वीकार गर्दै त्यस अनुरूप कार्य गर्न चाहन्छौँ। मानव अधिकार आयोगको अवस्था हेर्न वाचडगको भूमिका अहिले खेल्नुपर्छ। वर्तमान सरकारले बनाउन खोजेको कानुनले राष्ट्रिय मानव अधिकार आयोगलाई कमजोर गर्न खोजेको छ। राष्ट्रिय मानव अधिकार आयोग सरकार नियन्त्रण संस्था हुन सक्दै सक्दैन। हामी त्यस्तो कुरा कदापि स्वीकार गर्न सक्दैनौँ। शान्ति प्रक्रियाका धेरै कामहरू सम्पन्न भएका छन्, तर सम्प्रदाय न्यायको सिद्धान्त विषयलाई सम्बोधन गर्न अझै बाँकी छ। यो काममा अब ढिलाइ गर्नु हुँदैन। सत्य निरूपण तथा मेलमिलाप तथा व्यवस्था आयोग गठनका लागि सिफारिस समिति गठन भइसकेको छ। उक्त समितिले आफ्नो काम गर्दै नै छ। त्यस सम्बन्धी कामलाई संशोधन गरी काम चाँडो अघि बढ्नुपर्छ। सम्पूर्ण न्यायका विषयलाई सम्बोधन गर्ने सम्बन्धमा द्वन्द्व पीडितका कुराहरू सुन्न आवश्यक छ। द्वन्द्व पीडित भन्दाखेरि दुई थरी छन् द्वन्द्व पीडित पनि वास्तविकता हो। एक थरी इन्सर्जेन्ट होला छ, एक थरी राज्यबाट होला। त्यसकारण चाहिँ द्वन्द्व पीडित दुई थरी छन् वास्तविकता हो। एक थरीको मात्रै कुरा सुनेर द्वन्द्व पीडितको कुरा सुनेर समस्या समाधान हुँदैन। दुवै थरीका कुराहरू सुनेर द्वन्द्व पीडितका लागि पनि न्याय दिनुपर्छ। साथसाथै शान्ति प्रक्रियामा आएका हिजोका माओवादी पार्टी आज कङ्ग्रेस पार्टी भए पनि अब यो देशमा हिजोका कुराहरू बोकेर हुँदैन, तर मेलमिलापको आधारमा समाधान गर्नुपर्ने अवस्था छ।
त्यसैले द्वन्द्व पीडितका कुरा सुन्दाखेरि सम्बन्धित कानुनलाई परिमार्जन गर्नुपर्ने अवस्था आयो भने पनि द्वन्द्व पीडितका कुरालाई ध्यानमा राख्दै उहाँहरूलाई न्याय दिनुपर्छ। साथसाथै देशमा शान्तिलाई स्थायी शान्तिको रूपमा अगाडि बढाउनु पर्ने दोहोरो काम गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ हामी सबैले एउटा चाहिँ माथि उठेर अगाडि बढ्यो भनेदेखिलाई अवश्य नै कुरा हुन्छ। तर नेपालको शान्ति प्रक्रिया विश्वमै नौलो कुरा भएको छ, यो वास्तविकता हो। नेपालमा जति चाँडै नेपालमा शान्ति प्रक्रिया पुरा भएको छ, कसरी चाहिँ आज अगाडि बढेको छ, त्यो चाहिँ संसारमा धेरै कम देशहरूमा यो चाहिँ द्वन्द्व पक्षको बिचमा यसो आफै गरेर मेलमिलाप भएर गरेर मेलमिलाप गरेर आफैले समाधान गर्ने बाटो लिएर अगाडि बढ्नु र अत्यन्तै अरू देशका लागि पनि अनुकरणीय हुन सक्ने सम्भावना छ, हुने पनि छ। त्यसैले यसलाई अझ यो अहिलेको कार्यक्रम मात्रै होइन, मानव अधिकार आयोगबाट पनि धेरै कुरो यसमा सहयोग मिल्नेछ र सबै पार्टीहरूले, सबै सम्बन्धित पक्षहरूले यसलाई चाहिँ अगाडि बढाएर एउटा नयाँ उदाहरण दिएर नेपाललाई स्थायी शान्तिको रूपमा अगाडि बढाउन सक्यो भनेदेखिलाई हाम्रो चाहिँ नेपालको शान्ति प्रक्रियाको अनुकरण अरू देशले पनि गर्नेछन् भन्ने विश्वास गर्दै मलाई उहाँले बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। किनभने मेरो अरू कार्यक्रम भएको हुनाले मैले उहाँलाई मानव अधिकार आयोगका अध्यक्षजीलाई पहिले नै मैले मलाई छिटो बिदा गरेर भनेको, त्यस कारण पनि म जानुपर्ने हुनाले माफ गर्नु, धन्यवाद। जय नेपाल। जानुपर्ने भए माफ गर्नु, ठुलो भन्दा के होला।
बिजी त भइन्छ होला, के अरे अध्यक्षज्यूलाई माग्नु होला। हाम्रो कुरा सुन्नु नै हुन्न भने चाहिँ आफ्नो कुरा सुनाएर आउनुलाई चाहिँ किन आउनु भएको?
आउने मान्छे जबरजस्ती बोलाइदिनु के गर्ने?
5 मिनट हाम्रो कुरा सुन्ने धैर्यता नै छैन।
हेलो, कुरा त सुन्नु पर्यो नि त।
कार्यक्रम गरिरहेको सरकारको इसारा भएर बैशाखी टेकेर भएर कार्यक्रम किन गर्छ? हुँदैन। एउटा बैशाखीमै मानव अधिकार आयोग पनि होमिँदैछ। यसमा त मान्छेलाई 15 मिनट राखेर हाम्रो कुरा गर्न वातावरण बनाउन सक्दैन। वीरेन्द्र रिजालले पनि हाम्रो समस्याको समाधान हुँदैन। हामीले नेपाली काङ्ग्रेसका प्रत्येक सांसदहरू नेकपा एमालेदेखि यहाँले सबैलाई भेटेर हामीले 9वटा
यो सबैजना बोलेपछि केही पनि बुझिँदैन।
हामीलाई त्यो चाहिन्छ, चाहिन्छ, चाहिँदैन। तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्न भने यो कार्यक्रम स्थगित गर्नुहोस्। कसको लागि चाहिँ तपाईँहरूले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ?
फुर्सद भएको बेला अर्को दिन कार्यक्रम राख्नु, त्यसो भए हामी पनि जान्छौँ। फुर्सद मिलाएर
उनीहरूलाई भगाएर तपाईँहरूले टाउको ओर्चाउने वातावरण बनाइराख्नु भएको छ नि। आफ्नो भनाइ राख्यो अनि ढोकाबाट एक्जिट गर्यो। बचाउ अभियान किन गर्नुहुन्छ? बचाउ अभियान उहाँहरूको मन्त्रालयमा गएर हामीले आन्दोलन गरेका छौँ।
बस्नुहोस्, बस्नुहोस्, कुरा त सुन्नुहोस्। कुरै नसुनिकन
एकैछिन यहाँहरू शान्त रहिदिनु होला। यहाँहरूका चाहिँ पीडितहरूका कुरा बोल्ने हामीले समय राखेकै छौँ।
नगर्नुहोस् तपाईँहरू।